यिनीहरूले चाहिँ मेरो भेटा जहिले हेर्छ अरे, अघि भेटेदेखि भनेको भनेकै गर्दैछ।
अन्तिममा त यी हामी नै चाहिनु पर्ने रहेछ। सिंहदरबार छिर्नुभयो, त्यो पनि हामीलाई थाहा छ, कुन बाटो र कुन झ्यालदेखि छिर्नुभएको।
भोग सामान गर्दै आएको करिब करिब देउरालीको कुरा गर्दाखेरि मभन्दा धेरै पाको आमा बुबाहरू हुनुहुन्छ हाम्रो, होइन, आदरणीय।
यिनीहरूले चाहिँ मेरो भेटा जहिले हेर्छ अरे, अघि भेटेदेखि भनेको भनेकै गर्दैछ।
पनि यहाँनिर हुनुहुन्छ, होइन, जेनजी अल्फा सबै हुनुहुन्छ। यहाँलाई यो सर्वविदितै छ, हाम्रो देउराली चाहिँ कस्तो बस्ती हो भन्दाखेरि झन्डै झन्डै भूगोलको हिसाबले अलिक ठुलो पनि रहेछ, अलिक विकट पनि छ। तर सो मध्ये पनि झन्डै झन्डै 80-90% चाहिँ सबै हामी देउरालीवासी चाहिँ, सुकुम्बासी भन्न अलिक मलाई मन पर्दैन खास चाहिँ। हामी अव्यवस्थित व्यवस्थित भन्ने दुईटा हामीले फारम भरेका थियौँ 2079 र 80मा। सो चाहिँ तिनवटा दलले सरकार चलाउँदाखेरि हामीलाई हाम्रो भएको हुनाले कसैले पनि नछुट्नु होला। कोही छुट्नु भएको छ भने, कोही देश विदेशमा छन् भने पनि, काठमाडौँमा छन् भने, धरान बाहिर छन् भने पनि सूचना प्रवाह गरिदिनु होला। अनि तपाईँ हामी चाहिँ घर नम्बर लिएर बस्यो भने हामीलाई राज्यले भोलि माग्न सक्छ पाँचवटा कुराहरू, होइन? नागरिकताको फोटोकपी ल्याऊ, धरान 5मै बसोबास, होइन? तपाईँले पछाडि सरे सरेर त ल्याउनु।
यहाँनिर आउँदैछ जस्टिन तामाङ, जस्टिन भाइ आउँदैछ।
चोरेर ढाकेर खाँदैनौँ नि त। हामी जग्गामा बस्छौँ, तर के गर्दैनौँ?
यहाँ चाहिँ हिरो भएर आउँदैछ है, जस्टिन भाइ चाहिँ हिरो भएर आउँदैछ।
बखान गर्छौँ क्या, होइन? मिलेर बसेका छौँ, बाँडेर खान्छौँ, होइन? त्यो हाम्रो सुन्दरता हो। अब हाम्रो घन्टे सरकारले के गर्नुभयो?
डनको एन्ट्री भइरहेछ हो। हँ? के भएको यो सरोज अङ्कल? यहाँनिर अध्यक्ष भएर भर्खर आउँदैछ त, हाम्रो टिआरएल अध्यक्ष हेर, ढिलो न ढिलो आउँदैछ।
भोलि चाहिँ हामीले पक्का पक्की
भन्ने एउटा कहानी पनि छ। हिजो कसै हाम्रै साथीभाइहरू, यहीँ सुकुम्बासीमा बस्ने साथीभाइहरूले, बाबुआमा यसपालि त घन्टीमा छाप हाल्नुहोस् है, घन्टीमा छाप हाल्नु भएन भने त म पैसै पठाउँदिनँ, नेपालै आउँदिनँ भन्दै हुनुहुन्थ्यो। आज अन्तिममा त यी हामी नै चाहिनु पर्ने रहेछ। र अझै पनि म उहाँलाई, उहाँ अहिले दुई तिहाई नजिक हुनुहुन्छ, उहाँलाई फेरि फेरि म भन्न चाहन्छु, तपाईँले हिजो कस्तो फल रोपेर जानुभएको छ, हिजो दुई तिहाई नजिकको सरकारले तपाईँले कसरी ढालेर जानुभएको छ, त्यो हामीलाई फेरि राम्रोसँगै थाहा छ। हिजो तपाईँले के कस्तो बिरुवा रोप्नु भएको छ, त्यो हामीलाई पनि थाहा छ। त्यही हामीले पनि तपाईँ कुन तरिकाले सिंहदरबार छिर्नुभयो, त्यो पनि हामीलाई थाहा छ। कुन बाटो र कुन झ्यालदेखि छिर्नुभएको, त्यो हामीलाई फेरि राम्रैसँग थाहा छ।
सभाध्यक्ष एवं सुकुम्बासी संरक्षण सङ्घर्ष समितिका संयोजक सुरेन पालुङज्यू एवं प्रत्येक सेक्टर समितिहरू सह संयोजकको रूपमा हुनुहुने।